FTL Online TV.
र त्यस्तो छ अहिले अवस्था।
अहिले हाम्रो अब र्याली यहाँ हेर्नुहोस् न, यहाँ धरान-१७ धमला बहिनीलाई तपाईँको पक्राउ गर्नुपर्छ हेर्नुहोस्, किनभने त्यो छ नि त, किनभने त्यो निवेदन त दिएको छ नि त। पक्राउ गरेर तपाईँको चाहिँ अनि एक दिन राख्ने कि कति राख्ने, राख्न त पर्यो। एक दिन राखेर भए पनि तपाईँको चाहिँ यताबाट पनि ती पर्ने मान्छेहरू सबै ल्याएर एउटा बस गरेर अनि तपाईँको चाहिँ निकालियो भने चाहिँ तपाईँको लौरो पनि नभाँचिने, साप पनि नमर्ने, लौरो पनि नभाँचिने हिसाबले तपाईँ काम गरियो भने सबै माथि माथि हुने, तल कोही नपर्ने, सबै माथि नै माथि, तल पऱ्यो भने सबै तले तल हुने अवस्थाले यो केस मिल्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
आज के छ यो त खासमा फेरि पो यहाँ वडा वडाबाट पो सुरु हुन थालेछ त, के भएको खासमा?
अनि यो नमिलुन्जेल यस्तै हो, किन भनेर भन्नुहुन्छ भने अब निर्दोष मान्छेहरू परिराखेका छन्, हामीले अब बुझाइमा त्यही नै छ।
हजुर,
अब यो सानो एउटा चाहिँ तपाईँको भन्यो अलिकति गल्ती कसरी भने मान्छे कुटेको पनि देखिँदैन, देखिएको छैन होला। तपाईँको चाहिँ अब क्याम्पमा जाँदा सार्वजनिक चाहिँ अब ठाउँमा गएर चाहिँ अलिकति तपाईँको त्यो भएको कारणले इस्यु बनाएको छ। तर यो इस्यु धेरै राख्नु हुँदैन, धेरै मान्छे हामीले देखिसक्यौँ। हिजो अस्ति पक्रिने मान्छेहरू पनि तपाईँको चाहिँ अब छोडिसके पनि हामीले धेरै देखिरहेका छौँ। अब यो केसलाई इस्यु बनाएर उहाँहरूले गरेर यो लडाइँ गराउन खोजेको हो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। हेर्नुहोस्,
जस्तो क्याम्पमा त अलिक कुट्नै गए जस्तो पनि त्यहाँ यसो हेर्दाखेरि न त्यहाँ के गर्न गएको त क्याम्पमा भन्ने प्रश्न पनि उठिरहेछ क्या।
होइन यस्तो यस्तो के छ भनेर भन्नुहुन्छ भने त्यहाँ जुन सिसी क्यामेराबाट हेर्दा चाहिँ अब त्यहाँ चाहिँ त्यस्तै गरिहालेको चाहिँ देखिँदैन। उहाँहरूका मान्छेहरू पनि त तपाईँ बिरामी हुन सक्दैन र। क्याम्प भनेको के तपाईँको चाहिँ एकजनाको बिरामी हुने अर्कोजनाको बिरामी नहुने हुन्छ र? त्यहाँ अब बुझ्नको लागि त तपाईँको मैले भने नि त केमा गल्ती छ भने त्यो बहिनीलाई सङ्कट आयो, उहाँहरूले हातपात गर्न जानुभएछ ल एकछिनको लागि, तर के छ भने उहाँहरूले पनि त कमसेकम त्यो प्रशासनले गएर तपाईँको चाहिँ त्यो बहिनीलाई पनि समातेर दुवै पक्ष समातेर त्यहाँ चाहिँ लगेर ल तपाईँहरूको मान्छे को को छन् भनेर त्यहाँ चाहिँ राखेर दुवै पक्ष भेला गरेको थियो भन्दा त्यो केस त्यतिखेर मिल्ने होइन र त्यो केस भन्ने चाहिँ मेरो चाहिँ बुझाइमा चाहिँ मलाई त्यस्तो लाग्छ। हेर्नु
जस्तो अब के गर्दा चाहिँ साम्य होला त, यो समाधान त चाहियो नि त, यसै गरिराखेर सधैँ यसो गरेर त भएन।
होइन, यो साम्य हुनुपर्छ। किन भनेर भन्नुहुन्छ भने यो साम्य भएन भने त यो द्वन्द्व तपाईँको त मैले भने सानो आगोले ठुलो बनाउनु हुँदैन। यो कसरी भइरहेछ भनेर भन्नुहुन्छ भने यो सानो आगोले ठुलो बनाउने कोसिसै भएको हो। यसले मौका धेरैलाई दिइरहेछ। अब त्यो मौकामा चाहिँ जानु हुँदैन। प्रशासन धेरै बाठो हुनुपर्छ, राजनीतिक दलहरू बाठो हुनुपर्छ र तर राजनीतिक दल पनि बाठो चाहिँ मैले चाहिँ देखेको छुइनँ। किनभने एउटा एउटा चाहिँ अब साथीहरूले बोल्नुपर्छ नि त, यो केस यसरी मिलाउँ है भनेर तपाईँ मिडियामा आएको तपाईँले अहिले सुन्नु भएको छ छैन नि। साथीहरू के देखिन्छ भने हेरौँ न त, जुदाइदिउँ एकचोटि भन्ने खालको मात्र त्यो देखिएको कारणले गर्दा जति तपाईँको चाहिँ जुदो नि फेरि तपाईँको नागरिक स्वतन्त्र यो चाहिँ अब भन्ने समाजका मान्छेहरूलाई नि फाइदा छ। किन भनेर भन्नुहुन्छ भने यहाँ त तमाम जनताहरू तपाईँको त सबै श्रमदान गर्ने मान्छेहरू थुनिएको छ, यिनीहरू त विकास प्रेमी मान्छेहरू थुनिएका छन्। अब समीर तामाङै भनौँ न, समीर तामाङ भनेको धरानको एउटा हाइलाइट नेता चाहिँ एउटा चाहिँ योद्धा मान्छे हो। किनभने यहाँका नेताहरूले लगभग लगभग समीर तामाङलाई तपाईँको चाहिँ प्रश्नको भन्यो, समीर तामाङलाई प्रश्न राख्यो भने उत्तर दिन, समीर तामाङले राख्यो भने राजनीतिक दलले उत्तर दिन नसक्ने मान्छे हो। ऊ एउटा खुबी भएको मान्छे हो। उसलाई लगेर यसो टुङ्साइदिइहाल्यो। स्वतन्त्र पार्टीहरू यहाँका चाहिँ अब नागरिक स्वतन्त्रहरू सबै सेलाएर जान्छ भन्ने जुन सोच्नु भएको छ यो दुर्भाग्य छ। तपाईँ अब अहिले जनता के भन्छन्, चुप लाएर बस्नु न, हामी अब त काम नै गर्नुपर्छ, हामी त दुःखी गरिब मान्छेहरू छौँ। तर के चाहिँ छ भनेर भन्नुहुन्छ, भोट त छँदैछ त, उनीहरूलाई लु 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 भन्छौँ, भित्र त ट्याङ्की हाल्ने त हामी भित्र कोठा गएपछि त स्वतन्त्र छँदैछ त, अब स्वतन्त्रमय बनाउनुपर्छ भन्ने जनताको मागै त्यही उठिरहेछ। जति उफ्रे पनि जति जे गरे पनि स्वतन्त्र नै तपाईँको धरानको अगाडि बढेर गइसकेको छ। भित्री भित्री गफ हुन्छन्, सल्लाह हुन्छ। अब उहाँहरूलाई मैले पटक पटक भन्छु, अब उहाँहरूले कुरै बुझ्नु हुँदैन। यसलाई चाहिँ अब केही न केही अलिकति लेस बनाउन त भनेर उहाँहरू सोच्नुहुन्छ, लेसै छैन। अब भनेको जसरी नै मिलाएर जानुपर्छ, द्वन्द्वमा लानु हुँदैन भन्ने पक्ष चाहिँ मेरो चाहिँ भनाइ।
के भएर चाहिँ मिल्छ त यो अहिले? अब के हो
अहिले मेरो भनाइ चाहिँ के छ भने जुन अहिले तुरुन्त सक्नको लागि मैले चाहिँ के देखेको छु भने जुन हाम्रो धमला बहिनीलाई, सन्जिता धमला बहिनीलाई तपाईँको पक्राउ गर्नुपर्छ हेर्नुहोस्, किनभने त्यो छ नि त, किनभने त्यो निवेदन त दिएको छ नि त। पक्राउ गरेर तपाईँको चाहिँ अनि एक दिन राख्ने कि कति राख्ने, राख्न त पर्यो। एक दिन राखेर भए पनि तपाईँको चाहिँ यताबाट पनि ती पर्ने मान्छेहरू सबै ल्याएर एउटा बस गरेर अनि तपाईँको चाहिँ निकालियो भने चाहिँ तपाईँको लौरो पनि नभाँचिने, साप पनि नमर्ने, लौरो पनि नभाँचिने हिसाबले तपाईँ काम गरियो भने सबै माथि माथि हुने, तल कोही नपर्ने सबै।
यो कार्यक्रम चाहिँ एकलौटी रूपमा राज्यको दमन सम्बन्धी र एकलौटी रूपमा राज्यले गरेको अन्यायको विरुद्ध हामीले पनि अब ठाउँ ठाउँबाट हामी अगाडि बढ्नुपर्छ र बस्ती बस्तीबाट अगाडि बढ्नुपर्छ र हाम्रो चाहिँ जेलमा परेका जे जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू बिना शर्त चाँडोभन्दा चाँडो छुट्नु पर्यो र चाँडोभन्दा चाँडो रिहाई हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। र राज्यले यति कारवाही गर्दाखेरि दुई पक्षलाई नै कारवाही हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। एक पक्षलाई चाहिँ बाटोमा छाडेर एक पक्षलाई चाहिँ जेलमा राखेर यस्तो खालको नीति चाहिँ राष्ट्रमा हुनु हुँदैन भन्ने त्यसकै लागि
लेखेको छ त। हामी कतिजना सबैको समूह आज नै गरे
भनेपछि आज तपाईँहरूको यो र्याली यहाँबाट के भानुचोकसम्म जाने हो?
हजुर हाम्रो र्याली यो।
हिँडेरै जानुहुन्छ के छ?
हजुर हामी यहाँ तयारी गर्दैछौँ। हामी सम्भव भयो भने हिँडेर जान्छौँ, भएन भनेदेखि सफारी टेम्पूमा पुतली लाइनसम्म जान्छौँ, त्यहाँदेखि हामी हिँड्दै जान्छौँ। हामी अहिले हाम्रो त्यो साउन्ड बक्सहरू आउँदैछ, यहाँ तयारी हुँदैछ, हाम्रो कार्यक्रमहरू तयारी हुँदैछ।
भनेपछि जहाँ भानुचोकमा चाहिँ विरोध कार्यक्रम भइराखेको छ त्यहाँनिर तपाईँहरूको कोर सभा हुन्छ।
हजुर हजुर, त्यहाँ हाम्रो कोर सभा हुन्छ र त्यही विरोध र्यालीमै हामी पनि त्यहाँनिर जानको लागि अथवा भानुचोकमै जानको लागि हाम्रो चाहिँ धरान क्षेत्रबाट स्वतन्त्र नागरिक समाजको अगुवाईमा हामीले यो गरिरहेको।
भनेपछि अहिले तपाईँहरू भेला भइराख्नु भएको, पूर्ण रूपमा भेला भइसक्नु भएको छ नि त?
हजुर पूर्ण रूपमा भेला भइसकेको छैन, हामी भेला हुँदैछौँ सर। भेला हुने काम हाम्रो जारी छ र यहाँनिर अब सुरक्षा निकायहरूले पनि हामीलाई साथ सहयोग दिइराख्नु भएको छ र सुरक्षा निकायले पनि साथ सहयोग दिने भन्ने सूचना पनि हामीलाई आइसकेको छ। यो चाहिँ हामीले यहाँ हिजो बेलुका इमर्जेन्सी छलफल गरेर ल यो हामीले पनि तयारी गर्नुपर्छ भन्ने कुरा आयो र यसको अगुवाई कसले गर्ने, यसको नेतृत्व कसले गर्ने भन्ने विषयहरू बिचमा धेरै हाम्रो चाहिँ छलफलहरू वार्ताहरू भयो। यसको नेतृत्व चाहिँ म आफूले नै धरान क्षेत्रबाट गर्ने भनेर जिम्मेदारी लिएर यो कार्यक्रम चाहिँ अगाडि बढाइएको
काठमा खुट्टा हालेर भए पनि हिँडेर जानुपर्छ। आज
स्वतन्त्र नागरिक समाज कार्य समितिले
हिँडेर जाने हो क्या बिस्तारै।
होल तपाईँहरूले चाहिँ यो निर्णय गर्नुभयो।
अध्यक्ष नै उहाँ हो।
होइन। यो हामीले चाहिँ स्वतन्त्र नागरिक समाजमा चाहिँ हामीले छलफल गरेका छौँ। यो समाजभित्र पनि नेतृत्व चाहिँ कसले गर्ने भन्ने विषय आयो। विषय आउँदै गर्दाखेरि त्यसको नेतृत्व चाहिँ म आफैले गर्छु भनेर चाहिँ सबै हाम्रो समिति र सत्रमा र दाजुभाइ दिदीबहिनीहरू जो जति उपस्थित हुनुभएको छ उहाँहरूलाई यो सूचना छ।
अहिले हाम्रो अब र्याली यहाँ हेर्नुहोस् न, यहाँ धरान सत्र हजुर हिँड्दै जाने हो, कराउँदै जाने हो,
जो चाहिँ 9जना दाजुभाइ दिदीबहिनीहरू प्रहरी कार्यालयमा चाहिँ बन्दी भएर बसिराख्नु भएको छ।
जाने हो।
उहाँहरूको रिहाई, बिना शर्त रिहाईको लागि
र्यालीमा जानु छ, गाडी खोजेर हुन्छ।
वडा नम्बर 17 कार्य समिति स्वतन्त्र नागरिक समाजले र्याली यहाँबाट चाहिँ भानुचोकसम्म
यो साह्रै
तपाईँ कता हुनुहुन्छ?
गर्नका लागि चाहिँ उहाँहरू जुटिराख्नु भएको छ।
एकतान्त्रिक भयो।
दर्शकहरू, तपाईँहरूले यहाँ देखिरहनु भएको छ उहाँहरूको
अब जो गल्ती गर्ने चाहिँ गल्ती गर्ने मान्छे चाहिँ घुमिरहेको छ, टाढा टाढा नाचिरहेको छ। अब जो गल्ती नगर्ने निर्दोषीहरूलाई चाहिँ लगाएर थुनिरहेको छ। त्यस कारणले हामी आज फेरि पनि यो भन्नाफोर कार्यक्रममा जाँदैछौँ। हामी भन्नाफोर कार्यक्रममा हामी जाँदैछौँ। अब यसमा अब हाम्रो सुरक्षा साथीहरू, सुरक्षा पुलिसहरू, अफिसरहरू सबैजना हिँड्दै हुनुहुन्छ। उहाँहरू पनि अब जानु पऱ्यो नि त, के गर्नु, अब भान्चोक नगई भएन। अब आजसम्म ठिक छ, आजसम्म अब मिडियाकर्मीहरू सबै आउनुभएको छ। उहाँहरू पनि अब सत्य तथ्य गर्नुपर्ने हुन्छ। खास मात्रामा सत्य तथ्य छुटाउनु पर्ने बेलामा खै कसैले अहिलेसम्म छुटाउनु सकेको छैन। अहिलेसम्म एकतान्त्रिक भइरहेको छ। जसले चाहिँ निर्दोषी छ त्यसलाई लगेर हालिरहेको छ, जो दोषी छ त्यो पाखा पाखा नाचिराखेको छ। अब हेरौँ, हेर्दै जाउँ अब के हुन्छ कुराकानी।
उद्देश्य भनेको अब कुरा चाहिँ त्यही हो।
त्यही कारणले गर्दाखेरि अलिकति यहाँ चित्तबुद्धो काम भएन।
आन्दोलन जारी नै हो।
अब सबैजना एउटै हो हुनुको लागि चाहिँ, तर अब अलिकति जताभावी बोल्नु पाएँ भन्दा बोल्नु चाहिँ पाइएन, ठिक हिसाबले बोल्नुपर्ने हो। बोल्दाखेरि नै कुरा बिग्रेको हो। आखिरमा अब उहाँ धमलाले पनि त त्यसरी बोल्नु त नमिल्ने थियो होला। अलिकति बोले पनि त मैले फुस्काइहालेको कुरो भने पत्रकार हुँ भन्छ उहाँ। त पत्रकार हो भने कमसेकम उहाँले हामीहरूलाई पत्रकार हो भने त कमसेकम उहाँले पनि त आफ्नै लाइफमा आफै उभिएर ल है माफी यति मात्रै भनिदिएको थियो भने आखिरमा त केही त परेको थिएन, यत्रो झमेलै हुने थिएन नि त। यो झमेला हुनुभन्दा अगाडि नै हामीले ज्ञापन पत्र पनि दिएको हो इलाकामा, तर यो कुरा नभएको कारणले गर्दाखेरि अलिकति यो फैलेको मात्रै हो, यो फैलेर गएको हो। अब यति गर्दा भएन भने योभन्दा पनि अझै बढी चाहिँ तपाईँको अझै बढी अब आज र भोलिमा यो छानबिन भएन भने अब यिनीहरू जानु पनि तयारी छौँ। सिडिओ कार्यालय नै पुग्ने हाम्रो यो कुराहरू भइरहेछ। अब हेर्दै जाउँ कतिसम्म हुन्छ। अब मजदुर साथीहरू सबैजनालाई नै दोषेको छन्, दोष्नु चाहिँ होइन, सिडिओलाई पनि दोषेको छ। नागरिकता बनाउँदाखेरि के अरे 2-2.5 लाख रुपियाँसम्म घुस खाएको छ भने सिडिओलाई पनि दोष रहेछ। तर सिडिओ साहब चाहिँ किन चुप लाएर बसेको त अहिलेसम्म? ए यसरी चुप लाएर बस्नु पाइन्छ त? उहाँहरू त यत्रो राज्यको के अरे यत्रो सारा संसारकै उहाँहरूको हो नि त यो देश भनेको त, उहाँहरू सुरक्षा देशमा सुरक्षा गर्नुपर्छ। अनि बोल्नेलाई चुपचाप ल्याएर चाहिँ चुपचाप लगाएर बस्नु, यो चुपचाप लाग्ने हो कि उहाँलाई बोलाएर कुनै कारवाही गर्ने हो कि कुनै के गर्ने हो त? त्यहाँ सबैको सामान्यमा एकचोटि चाहिँ उहाँलाई पनि त देखाउनु पर्यो, नदेखाइ त भएन। देखाएर ल हामीले यस्तो गऱ्यौँ कारवाही गऱ्यौँ भनेर देखाउनु पर्यो नि त। त्यतिसम्म भयो भने केही त हुनसक्छ। तर यहाँ चाहिँ के भयो भन्दा एकतान्त्रिक शासन जस्तो भयो क्या यहाँ चाहिँ। तर यसमा यसो विचार गर्दाखेरि यो त यसरी यस्तो तरिकाको काम उहाँहरूले गर्न सक्नुभयो भने त यो त परिचालित भएको जस्तै देखिन्छ नि त यसरी त। एक कुरो हिसाबमा त जो निर्दोष छ निर्दोष मान्छे चाहिँ गएर बसेको 12-13 दिन भइसक्यो, यो त राम्रो भएन। र त्यही कारणले गर्दा हामी अब यो यसको लागि आज छानबिन गर्नुको लागि हामी अब यो भण्डाफोर कार्यक्रममा हामी जाँदैछौँ। अब भानचोकमा अब भरेसम्म के हुन्छ कुराकानी त्यस पछाडि मात्र थाहा हुन्छ। ल म यति भन्दै नमस्कार हजुर।